सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ हिउँदे वर्षा सम्बन्धी समाचारबाट। हिउँदे बालीको लागि किसानले पानी पर्खिरहेको बेला तत्काल हिउँदे वर्षाको सम्भावना कम देखिएको मौसमविदले बताएका छन्। यसपालि हिउँद लागेपछि केही ठाउँमा छिटपुट बाहेक पानी परेका छैन। तराई मधेसमा अहिले पानी हिउँदोस्पोक गर्मी नै छ। जनकपुरमा हिजो उच्चतम तापक्रम 30.5 डिग्री सेल्सियस, विराटनगरमा 27.8 डिग्री, धरानमा 26.8 डिग्री, भैरहवामा 26.6 डिग्री र नेपालगञ्जमा 26 डिग्री सेल्सियस मापन भएको छ। आज बिहान काठमाडौँको न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस छ। गएको बिहिबार काठमाडौँमा यस सिजनकै अहिलेसम्मको सबैभन्दा कम न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस मापन भएको थियो। सामान्यतया मङ्सिर 16 गतेदेखि फाल्गुन 17 गतेसम्मलाई हिउँदे वर्षाको समस्या मानिन्छ, तर पुसको समय मानिन्छ। तर पुसको मध्य हुनै लाग्दा पनि पानी पर्न सकेको छैन। कतै कतै छिटपुट बाहेक पानी नपरेको र चिसो ल्याउने पश्चिमी वायु पनि नरहेको हुँदा मौसम सुक्खा भएको मौसमविद सरोज पुडासैनीले बताउनुभयो। तत्काललाई पानी पर्ने सम्भावना नरहेको उहाँको भनाइ छ। नेपालमा हिउँदको समयमा वर्षा गराउने प्रमुख भूमिका पश्चिमी वायुको हुन्छ, तर अहिले उल्लेखनीय मौसमी प्रणाली नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अबको 3 दिन शनिबारसम्म नै पानी र हिमपातको सम्भावना छैन। आज देशका पहाडी क्षेत्रमा मौसम आंशिक बदली रहे बाँकी ठाउँमा सामान्यता सफा नै रहेको छ। जनवरी पहिलो हप्ता अर्थात् आउँदो सोमबारदेखि पानी पर्ने प्रणाली भित्रिन सक्ने मौसमविदको अनुमान छ। महोत्तरीको गौशालामा घाँस काट्न गएकी एक महिला बलात्कारित भएकी छिन्। गौशाला नगरपालिका वडा नम्बर 1 रामनगर घर भएकी एक 35 वर्षीय महिलामाथि बलात्कार भएको हो। इलाका प्रहरी कार्यालय गौशालाले दिएको जानकारी अनुसार शनिबार रामनगर जंगलमा घाँस काट्न गएको समयमा सुनसान मौका छोपी स्थानीय 43 वर्षीय वीरेन्द्र यादवले बलात्कार गरेको हो। पीडित महिलाका परिवारले इलाका प्रहरी कार्यालयमा घटनाको सम्बन्धमा ओजरी दिएपछि सो घटना बाहिरिएको हो। घटना पश्चात आरोपित यादव फरार रहेकोले उनको खोजबिन भइरहेको प्रहरी निरीक्षक मनोज कुमार यादवले जानकारी दिए। यता प्रहरीले घटनाको सम्बन्धमा सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक यादवले बताएका छन्। पीडितलाई सिराहा जिल्ला अदालतमै कुटपिट गर्ने मिटर ब्याजी विरुद्ध प्रहरीले जाहेरी दर्ता गरेको छ। विष्णुपुर गाउँपालिका 1 का मिटर ब्याजी श्याम निरौला विरुद्ध जाहेरी दर्ता भएको हो। निरौलामाथि पीडित ककुल्ती देवी यादवले दिएको अपमानजनक अमानवीय सम्बन्धी कसुर शीर्षकमा जाहेरी दर्ता गरेको सिराहाका प्रहरी उपरीक्षक एसपी टेकुनन्द युवा लिम्बू जानकारी दिए। कुटपिट गरेपछि उनलाई हिजो अदालतबाटै नियन्त्रणमा लिएर मेडिकल गरी हिरासतमा राखेको एसपी लिम्बूले बताए। बुधबार उनले सिराहा जिल्ला अदालतमा रौदी यादव र सुकुमारी शाहलाई कुटपिट गरेको थियो। जाहेरी दर्ता नगर्न नमानेपछि मिटर ब्याजी पीडितहरू रातभर जिल्ला प्रहरी कार्यालय अगाडि धरना बसेका थिए। आज बिहानै 7 बजे प्रहरीले जाहेरी दर्ता गरेपछि पीडितहरू धरना स्थगित गरेका थिए। सिराहामा खुन डाका मुद्दामा जन्मकैदको सजाय पाएका एक प्रतिवादी पक्राउ परेका छन्। सिराहाको कल्याणपुर नगरपालिका 12 बेलहा बस्ने वर्ष 56 का मोहम्मद इब्राहिम मियालाई पक्राउ गरेको सिराहा प्रहरीले जनाएको छ। फरार रहेका मियालाई गोप्य सूचनाको आधारमा मंगलबार सिराहा नगरपालिका 7 अस्पताल स्थितबाट पक्राउ गरेर बुधबार जिल्ला अदालतमा पेश गरेको थियो। खुन डाका मुद्दामा मियालाई उच्च अदालत जनकपुर राजविराजले 18 पुस 2075 मा 20 वर्ष जन्मकैदको सजाय फैसला सुनाएको थियो। अदालतको आदेशमा मियालाई कैद भुक्तानको लागि बुधबार नै कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। नेपाल लहासा सिधा हवाई उडान आजदेखि फेरि सुरु भएको छ। हिमालयन एयरलाइन्सले आजदेखि काठमाडौँबाट लासा नियमित उडान सुरु गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले काठमाडौँ लासा उडानको उद्घाटन गर्नुभयो। उहाँले चीन र नेपालको सम्बन्धमा नेपाल लहसा सिधा हवाई उडान महत्त्वपूर्ण हुने बताउनुभयो। सिधा उडानबाट पर्यटनसँगै निर्यात प्रवर्धन हुने अपेक्षा गरिएको छ। कोमिनङ, बेजिङ, सङ्घाई, क्वाङडाओ, चोगुइङ, कोमिङपछि लहसामा समेत गरेर अब 6 गन्तव्यमा उडान हुन थालेको हो। यसअघि कोरोना महामारीले रोकिएको काठमाडौँ लहसा सिधा उडानलाई खुला गर्न नेपालले चिनिया पक्षसँग माग गरेको थियो। गएको चैत 15मा तिब्बतको लहसामा बसेको नेपाल चीन सीमा व्यापार संयन्त्रको पहिलो बैठकमा नेपालले चिनिया सेवा पुनः सञ्चालनका लागि प्रस्ताव गरेको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको सेयर खरिद बिक्रीमा कानुनी प्रक्रिया पूरा नभएको स्पष्ट पारेको छ। सार्वजनिक लेखा समितिलाई पत्र लेख्दै प्राधिकरणले एनसेलको सेयर खरिद बिक्रीबारे जानकारी गराएको हो, जसमा दूरसञ्चार नियमावली 2054 को नियम 15 ट अनुसार चुक्ता पुँजीको 5% सेयर खरिद बिक्री गर्नुअघि प्राधिकरणको स्वीकृति वा अनुमति लिनुपर्ने कानुनी प्रावधान पूरा नभएको उल्लेख छ। नेपाल दूरसञ्चार प्राधिकरण विनियमावली 2076 को विनिमय 4 क बमोजिम समेत आफ्ना सेयर धनीको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको अनुमति वा स्वीकृति लिनुपर्ने उल्लेख छ। यो कानुनको परिपालना नभएको अवस्थामा प्राधिकरणले दूरसञ्चार ऐन 2053 को दफा 47 अनुसार कार्यवाही प्रक्रिया अगाडि बढाउन सक्ने समेत प्राधिकरणले स्पष्ट पारेको छ। प्राधिकरणले लेखा समितिमा बताए अनुसार मलेसियन टेलिकम कम्पनी आजियाटा ग्रुपले आफ्नो स्वामित्वको 80% सेयर बेलायतमा दर्ता भएको स्पेक्ट्रलाइट कम्पनीलाई बिक्री गरेको भनी खरिद बिक्री सम्झौता र प्रेस विज्ञप्ति मार्फत गएको जानकारीबारे आधिकारिक विवरण उपलब्ध गराउन 15 र 25 मङ्सिरमा पत्र लेखिएको छ। त्यसको आधिकारिक कागजात प्राप्त नभएको समेत प्राधिकरणले जनाएको छ। यस कारोबारको वास्तविक सेयर खरिद मूल्यको जानकारी सेयर खरिद सम्झौताबाट स्पष्ट हुन सक्ने भएकाले सोको प्राप्ति पश्चात यकिन हुन सक्ने जानकारी समेत प्राधिकरणले लेखा समितिलाई गराएको छ। सेयर खरिद सम्झौतामा उल्लेखित रकम सन्देहात्मक देखिएमा कम्पनीको डिइडिए गरी यथार्थ जानकारी लिने समेत प्राधिकरणले जनाएको छ। बिक्रीकर्ता दोहोरो कर हो वा होइन यकिन गर्ने निकाय आन्तरिक राजस्व विभाग रहेको समेत प्राधिकरणले बताएको छ। पुँजीगत लाभकारका विषय समेत सोही विभागले हेर्न प्राधिकरणले स्पष्ट पारेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले लोकतन्त्रको आवरणमा अहिले केही राजनीतिक दलहरूको सिन्डिकेट तन्त्र कायम भएको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित राप्रपा नेपालको मध्य मञ्चल स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले राजनीतिक परिवर्तन भएको 17 वर्ष पुगिसक्दा पनि जनता मालिक हुनुको सट्टा लोकतन्त्रको आवरणमा अहिले केही राजनीतिक दलहरूको सिन्डिकेट तन्त्र कायम भएको र प्रजातन्त्र बलियो हुनुको सट्टा सर्वसत्तावाद हावी भएको टिप्पणी गरेका हुन्। उनले अहिले सङ्घीय गणतन्त्र, भ्रष्टतन्त्र र तस्करतन्त्रमा परिणत भएको भन्दै विदेशी शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढ्नुका साथै नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बनेको उल्लेख गरे। सरकारको अकर्मण्यता र गलत नीतिको कारणले देशको अर्थतन्त्र धराशायी बनेको बताए। अध्यक्ष थापाले सांस्कृतिक मन्त्री सुदन किराँतीको क्रिश्चन नमाने संविधान विरोधी हुन् भने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै 94% सनातन धर्ममा आस्था राख्नेहरूको विरुद्धको यो षड्यन्त्र र अपमान भएको उल्लेख गरे। अध्यक्ष थापाले धर्म परिवर्तनको डढेलोले देशलाई तहस नहस पारिरहेको भन्दै सनातन धर्म, संस्कृति र परम्परामाथि योजनाबद्ध र सङ्गठित रूपले आक्रमण भइरहेको टिप्पणी गरे। उनले देशमा कायम रहेको सङ्घीय धर्मनिरपेक्षता र गणतन्त्र असफल साबित भइसकेको दावी समेत गरे। आर्थिक समाचार। उद्योगी व्यवसायीहरूको छाता संस्था मध्ये एक नेपाल उद्योग वाणिज्य महासंघले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएर 24 घण्टा बिजुली उपभोग गरेका तर हालसम्म महसुल नतिरेका उद्योगी व्यापारीको लाइन काटिन थालेपछि विज्ञप्ति जारी गरेको छ।
महासंघले डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधान गर्न उच्चस्तरीय अधिकार सम्पन्न आयोग आवश्यक भएको जिकिर गर्दै विगतमा उद्योगमा जडित डेडिकेटेड र ट्रङ्क लाइनको भुक्तानी सम्बन्धी विवाद टुङ्गोमा नपुग्दै उद्योगहरूको विद्युतीय लाइन काटिएको प्रति ध्यानाकर्षण भएको जनाएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बिहिबार दिउँसो आयोजित समीक्षा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले विद्युतीय बक्यौता नतिर्नेको लाइन तत्काल काट्न निर्देशन दिएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय महसुल बक्यौता असुलीमा जोड दिनुपर्ने बताएपछि दाहालले लाइन काट्न निर्देशन दिए लगत्तै प्राधिकरणले अहिले महसुल नतिरेका ठूला व्यावसायिक उद्योगको लाइन धमाधम काटिरहेको छ। प्राधिकरणले उद्योगहरूलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता महसुल 15 दिनभित्र चुक्ता गर्न भदौ 17 गते सूचना जारी गरेको थियो। दाहालले हस्तक्षेप गरेपछि नेपाल विद्युतीय प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन महसुलको करिब 25 अर्ब रुपैयाँ महसुल भुक्तानी गर्ने समेत थपेको थियो। पछिल्लो समय ठूलो घरानाले महसुल नतिरेको मामिलामा थप बदनाम हुने अवस्था निम्तेपछि दाहालले लाइन काट्न निर्देशन दिएका हुन्। प्राधिकरणले विक्रमसम्म 2072 श्रावणदेखि 2077 जेठसम्मको 20 अर्ब रुपैयाँ भन्दा बढी विद्युतीय महसुल उठाउन बाँकी छ। डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएर 24 घण्टा बत्ती बालेका उद्योगी व्यापारीले 2072 श्रावणदेखि 2077 जेठसम्मको 20 अर्ब महसुल तिरेका छैनन्। सोही अवधिमा सर्वसाधारण नेपाली नागरिकले दैनिक 20 घण्टासम्म विद्युतीय कटौती लोड सेटिङ भोगिरहेका थिए। तर उद्योगी व्यापारीहरूले भने प्राधिकरण नेतृत्वसँग मिलोमतो गरी 24 घण्टा बिजुली लिने गरेका थिए। महसुल नतिरेकै कारण बिजुलीको लाइन धमाधम काट्न थालेपछि र प्रधानमन्त्रीको शक्ति प्रयोग गर्ने ठाउँ पनि नभएपछि सम्बन्ध व्यवसायीहरूले हाल छाता संस्थाको सहारामा प्राधिकरणको चर्को विरोध गरिरहेका छन्। यसबारे कानुन सम्मत रूपमा कुनै उद्योगीले तिर्नुपर्ने देखिन्छ भने उक्त उद्योगले भुक्तानी गर्नुपर्ने र नतिर्नु पर्ने देखिएमा जबरजस्ती भुक्तानीका लागि बाध्य गर्न नहुने महासंघको भनाइ हो। विज्ञप्तिमा उल्लेख छ, यसरी बालेको बिजुलीको महसुल उद्योगी व्यापारीले विद्युतीय नियमन आयोगले तोके अनुसार तिर्नुपर्ने थियो, तर देशैबाट लोडसेडिङ हट्दासम्म पनि उद्योगी व्यापारीले आफूले बालेको बिजुलीको बिल तिरेनन्। 2077मा ट्रङ्क र डेडिकेटेड व्यवस्था नै खारेज गरिसक्दा पनि प्राधिकरणले महसुल उठाउन सकेको छैन। अन्तर्राष्ट्रिय समाचार। रुसले पश्चिमा देशहरूको प्रतिबन्धका बीच तेल र ग्यासको राजस्व सन् 2021 अघिकै अवस्थामा पुगेको बताएको छ। सन् 2021मा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि अमेरिका र युरोपेली देशहरूले रुसी तेल र ग्यासमाथि प्रतिबन्ध लगाएका थिए। त्यसको असर सन् 2022मा देखिएको भए पनि सन् 2023मा सन् 2021 अघिकै अवस्थामा राजस्व प्राप्त भएको रुसी उपप्रधानमन्त्री अलेक्जेन्डर नोभाकले बताउनु भएको एएफपीले जनाएको छ। 2023मा रुसले तेल र ग्यासबाट 98 अर्ब अमेरिकी डलर प्राप्त गरेको छ। यो कुल राष्ट्रिय उत्पादनको 27% हो। रुसी तेल र ग्यासको निर्यात बढ्नुमा चीन र भारतले रुसबाट तेलको आयात बढाउनु हो। यसअघि रुसबाट तेल आयात नै नगर्ने भारतले आफूले आयात गर्ने तेलको 40% रुसबाट आयात गर्न थालेको छ। भारतले रुसबाट कच्चा तेल आयात गरेर प्रशोधन गरेको तेल युरोपमा समेत पठाउन थालेको छ। यस्तै चीनले रुसबाट तेलको आयात 50% सम्म बढाएको छ। उप प्रधानमन्त्री नोभाकले सन् 2023मा धेरै प्रतिबन्ध लागे पनि रुसी ऊर्जा उद्योगको सफलतापूर्वक विकास भएको बताउनुभयो। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अर्को वर्षको राष्ट्रपति चुनावमा अयोग्य बनाउने विपक्षीको प्रयास मिसिगन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। मिसिगन अदालतले अर्को वर्ष हुने पहिलो चरणको मतदानमा डोनाल्ड ट्रम्पलाई सहभागी हुनबाट रोक्ने विपक्षीहरूको प्रयासलाई अस्वीकार गरेको बीबीसीले जनाएको छ। सन् 2021मा अमेरिकी संसद भवनमा भएको आक्रमणमा डोनाल्ड ट्रम्पको भूमिकालाई लिएर चुनाव लड्न अयोग्य बनाउने कि नगर्ने भन्ने निर्णय गर्न न्यायाधीशहरूले निर्वाचन अधिकारीहरूलाई बाध्य पार्नु पर्ने पूर्व राष्ट्रपति ट्रम्पका विरोधीहरूको माग थियो। तर उच्च अदालतको संक्षिप्त फैसला पुनरावलोकन मिसिगन अदालतले गर्नुपर्छ भन्ने कुरामा विश्वस्त हुन नसकेको उल्लेख छ। ट्रम्पलाई धेरै राज्यमा रोक्नका लागि गरिएको यो पछिल्लो प्रयास हो। यसअघि कोलोराडो सर्वोच्च अदालतले प्राथमिक मतदानमा सहभागी हुन रोकेको थियो। खेलकुद समाचार। आजै मूलपानी क्रिकेट मैदानमा भएको खेलमा मधेस प्रदेशले लुम्बिनी प्रदेशलाई 8 विकेटले हरायो। लुम्बिनीले दिएको 97 रनको लक्ष्य मधेसले 18 ओभर 5 बलमा 2 विकेट गुमाएर भेटायो। मधेसका लागि पूजा महतोले not out 60 run बनाइन्। बलिङतर्फ लुम्बिनीकी कमला जीएम र सुस्मिता भूषालले समान 1 विकेट लिइन्। यसअघि टस हारेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 96 रन बनायो। लुम्बिनीका लागि लक्ष्मी चौधरीले not out 64 run बनाइन्। बलिङतर्फ मधेसकी साक्षी यादवले 2 विकेट लिइन्। यो जितसँगै मधेसले 6 खेलमा 4 अङ्कसहित तालिकाको छैठौँ स्थानमा छ। लुम्बिनी 6 खेलमा 4 अङ्कसहित नेट रन रेटका आधारमा पाँचौँ स्थानमा छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।